माया गर्नु यताबाट त झन् लास्टै हुन्छ होला। हेलो साथीहरू नमस्ते, welcome back to my channel. अहिले चाहिँ म पाटन दरबार हेर्न सक्नुहुन्छ होइन, बबाल छ नि एउटा चाहिँ मन्दिर छ त्यहाँ पाटन दरबारमा हेर्नु। यो चाहिँ ललितपुरको मुटु है साथीहरू, पाटन दरबार। सम्झनाको अब हौ, अब यहाँबाट छिर्ने बाटै छैन नि त, त्यसलाई मैले यहाँबाट छिराउँछु, त्यो बाटो बन्द गर्नु। आफ्नो आफ्नो तालमा हिँडिरहेको छ साथीहरू। साह्रो जाम भइसकेको छ नि हौ एकैछिनमा। तर यो बाटो मेन बाटो जस्तो बर्ती छ नि अहिले। सँगसँगै चोरी बाटो गरेर। गएको रहेछ। आउँथ्यो नि। त्यो राउडी हो, राउडी एन्ड राठोड। हेलो जनता नमस्ते। यो चाहिँ पाटन हस्पिटल है साथीहरू, पाटनको हस्पिटल भनेको यही हो, जावलाखेल पाटन हस्पिटल। म यो त यो बस सडकमै हो त, जावलाखेलको लगनखेलको बस सडकमै हो त यो। एभरेस्ट ब्याङ्क भनेर चाहिँ हो हजुर, ल आइसकेँ म। हेलो साथीहरू, सिंहदरबार जलाएर आउँदैछ होइन। अब यहाँ त्यता मन्त्री निवासतिर जानु लाग्यो होला। यो संसद भवन जलाएर आउँदैछ अहिले, अब सिंहदरबारतिर जाँदैछ है साथीहरू। कति छ त है, कति छ त? यहाँबाट उता हेर्नु न कहाँसम्म छ त, माइती घरसम्म नै देखिरहेछ नि होइन, माइती घरसम्म नै छ है। आज चाहिँ नेपाल कब्जा गरेको दिन है। त्यो चाहिँ बिचरा अपाङ्ग दाइलाई पनि लगेको छ। सिंह संसद भवनबाट ओर्लेर आउँदैछ। संसद भवन कति हो मान्छे त, पुलिस।
देश संसद भवन कब्जा भएर आएको व्यक्तिहरू संसद भवन जलाएर आइसकेको अवस्थामा अहिले यहाँ चाहिँ यस्तो चाहिँ जनताहरू कति चाहिँ छ त सिंहदरबारतिर। ल अब कति यहाँ चाहिँ हजारजना जनता छ, कहाँ पुलिसहरूले सक्छ त है। नेवारी कल्चरको भएको ठाउँहरू देखाइसक्यो। अब चाहिँ नयाँ ठिमीतिर जानेछ हामी चाहिँ। ल नयाँ ठिमीमा चाहिँ यस्तै हो, बबाल हुनु चाहिँ हुन्छ होइन। बालकुमारी मिर्च हेलो, यहाँ माथिबाट एउटा बहिनीले हेरिरहेछ। म त हिँडेको हिँडेकै आज त कति हिँड्छु भने नि 20 किलोमिटर चाहिँ म हिँड्ने हो। अब केही मुस्किल छैन जिन्दगीमा, मोटर लाने केही पनि छैन पनि। यस्तो यस्तो ठाउँ छ यार। हाम्रो नेपाल भनेको प्राकृतिक सौन्दर्यले बढेको स्वर्ग जस्तो ठाउँ हो क्या साथीहरू, देख्न सक्नुहुन्छ। ओ my God, यस्तो दामी ठाउँ छ यो पार्क हो। यो चाहिँ पार्क हो, बब्बाल छ नि होइन त। यस्तो बाटो नि ओह्रालो ओह्रालो, यतापट्टि साइडमा देख्नुहुन्छ जनआदर्श क्याम्पस। माथि डाँडामा चाहिँ पुरा ठुल्ठुलो घरहरू छ। त्यो भिरमा चाहिँ भएको छैन घर। र तपाईँहरूलाई म विशेष भन्नुपर्दाखेरि म चाहिँ अब किन यस्तो आज ब्लग गर्दै हिँडेको भन्दाखेरि मेरो गाउँबाट भाइले स्पेसल गाईको दुधबाट बनेको एउटा घिउ छुर्पी पठाइदिनु भएको छ, देख्न सक्नुहुन्छ होइन। मैले पाइसकेँ, अब यो छुर्पी चाहिँ म खानेछु। र भन्दै यो मेरो भाइलाई पनि, मेरो कान्छा भाइले यो पठाइदिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु मनैदेखि होइन। र कोही साथीहरू इच्छुक हुनुहुन्छ र कसैले लिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो यो शिशिर शोभा पेजमा तपाईँहरूलाई नम्बर म म्यासेजमा छोडिदिनेछु होइन। कोही इच्छुक हुनुहुन्छ भने म्यासेज गर्नु होला। म चाहिँ प्योर, यो चाहिँ फेरि मिसकट यता उता त्यो भैँसीको दुधबाट बनेको होइन, यो चाहिँ एकदम गाईको लोकल गाउँको प्योर दुधबाट बनेको छुर्पी हो साथीहरू होइन। त्यही भएर एकदम बिन्दास तरिकाले खानुहोस्, ज्यान बनाउनुहोस्, स्ट्रगल हुनुहोस्, स्ट्रङ हुनुहोस् होइन त। जिन्दगीमा मरेर लान केही छैन, इच्छा भएको, रहर भएको, चाहना भएको चिजहरू सबै पुरा गर्नुपर्छ भन्दै यस्तो छ बबाल छ। तर यो के हो भन्दाखेरि यो फुल हो, फुल हो, हेर्नु फुल कस्तो दामी मखमली फुल फुल्यो। शङ्खरधार पार्क अरे, शङ्खरधार पार्क। तर यो पार्क जस्तो त छैन साथीहरू, त्यो माथिबाट लडी झऱ्यो भने त अनि नेपाल घिउ भइहालिन्छ होइन त। अब हामी अब के गर्नु यार, अब बोल्दा बोल्दै अब यहाँ नयाँ टिम आइसक्यो, लगभग 10 किलोमिटर त हिँडिसक्यो है। अब यहाँबाट उता अब कतिको टाढा छ भन्ने कुरा अब तपाईँहरूलाई भनिराख्नु पर्दैन होला भन्दै अब हामी जाँदैछौँ, जाँदैछौँ, जाने नै छौँ। हाम्रो यात्रा जारी छ, कहाँसम्म पुगिन्छ थाहा छैन, कहाँ जाने हो, के गर्ने हो, कस्तो खाने हो, कस्तो लाउने हो, त्यो जिन्दगीको केही भर पनि छैन, थाहा नै छैन। त्यही भएर यात्रा भने चाहिँ जारी राख्नुपर्छ साथीहरू, केही मुस्किल छैन यार जिन्दगीमा। सबैले मलाई हेर्छ यार, हेरेर के भयो त होइन। ब्लग गर्न त पाउनु परिहाल्यो नि त। ब्लग गर्दैमा फेरि अरूको नि गरेको छैन, मेरो आफ्नै हो, आफै बोल्दै हिँडिरहेको ब्लग गरिरहेको छु। ट्राफिक दाइले चिट काटिरहेको छ है। अब देख, उह त्यहाँ हेर्नु है, नयाँ ठिमीमा स्कुटर, यो इलेक्ट्रिकवाला स्कुटरको रहेछ। अनि के गर्नु त, म पारिपट्टि जानेछु अब। के सन्देश बोकी ल्यायो बादल यहाँ चाहिँ जुत्ता कति रुपियाँ गोटाको? कसको? तपाईँको हो? कति रुपियाँ गोटाको?
550? 850, 550 वाला छैन? यसो काम गर्दा लाउने क्या।